नमस्कार है, नमस्कार। फेरि पनि म तपाईहरुलाई चेतनामा प्रहार गर्न आइपुगेको छु। म मुकेश पौडेल है। तपाईको चेतनामा प्रहार गर्ने भनेको तपाईहरु कलियुगको कारण, तपाईहरुले शास्त्र नपढेको कारण, कलियुगको कारण, तपाई पैसाको पछि हिँडेको कारण है। अब पहिला पहिला यो टाइटल भनौँ, यो टाइटलको नाम हो जसले भगवानको भजन, भक्ति र माया गर्छ है। भक्ति, माया, पूजा, प्रशंसा जसले गर्छ है। पूजा के हो त्यो हालेको छु मैले त्यतातिर। पूजा भनेको सबै भिडियोहरू हेर्नुहोस् अथवा पढ्नुहोस् है। पूजा भनेको के हो खोलिदिएछु आँखा है। पूजा भनेको के हो है, भक्ति भनेको कसरी गर्ने, ध्यान कसरी गर्ने, ध्यानबाट भक्ति गरिन्छ है। यो पूजा पनि भक्ति नै हो, पूजा पनि भक्ति नै हो, माया पनि भक्ति नै हो हुन त, तर त्यो अलिक सानो लेभलको हो के। त्यो ध्यान गर्ने भनेको अझ अलिक ठुलो लेभलको भक्ति हो है। अनि त्यसपछि त्यो सबै भक्ति भक्ति अन्तर्गत पर्छन्। हाम्रो सम्पूर्ण जीवन नै भगवानको भक्ति। अब आफ्नो बाका भक्ति गर्छौँ, बा आमालाई भक्ति गरेपछि भगवान त बा आमासँग तुलना गर्ने कुरै भएन होइन। अब यसरी बुझ्नु है। त्यही भएर जसले भगवानको भक्ति गर्छ, भजन गर्छ, किताबमा लेखिएको छ, मैले हर्षको आधारमा भनेको होइन, शास्त्रमा लेखिएको छ। भगवान श्री कृष्णले आएर गीतामा लेख्नुभएछ, जसले कलियुगमा मेरो भजन गर्छ, कलियुगमा मात्र होइन सधैँ जहिले पनि है, जसले मेरो भजन गर्छ, भक्ति गर्छ, माया गर्छ है। माया भन्ने शब्द प्रयोग गर्नु भएन, फेरि ढाँट्ने कुरो होइन, त्यहाँ मायासँग भएन, कर्म गर भन्नुभएछ, मायासँग शब्द भन्नु भएन। जसले मेरो भजन गर्छ र भक्ति गर्छ त्यो चाहिँ भन्नुभएछ, त्यसलाई चाहिँ मैले खान बस्न दिन्छु, खान बस्न दिन्छु, सबै ओर दिन्छु। नत्र भने के हुन्छ भने 64 थरी रोग आउँछन्। तपाईँले पैसा ठुलो भन्नुभयो, अहिले मैले पैसाको बारे हालिदिएको थिएँ है। पैसा ठुलो भनेर दिनु, पैसा माटो बराबर हुन्छ है। माटो बराबर भनेपछि माटो बराबर के तपाईँले अरब खरब त्यो विनोद चौधरी माटो बराबर हुन्छ, बिल गेट्सै माटो बराबर हुन्छ, एलन मस्कै माटो बराबर हुन्छ। अनि त्यसपछि थाहा पाउनुहुन्छ। त्यो कारण छ नि, किनभने तपाईँ पैसाको पछि हिँडेपछि प्रकृतिले आफै विनाश ल्याएर भगवानलाई बिर्सेपछि तपाईँको पैसा, त्यो पैसाको पूजा गरेर हिँड्नुहुन्छ, त्यसलाई माटो बनाइदिएपछि तपाईँ के गर्नुहुन्छ, अनि पैसा तपाईँको घमण्ड त चुरचुर भयो, हो कि भएन? हो, त्यसरी बुझ्नुहोस् है। अनि 64 थरी रोग आउँछन्। उपेन्द्र देवकोटा पैसा नभएर मरेको होइन, स्टिभ जब पैसा नभएर मरेको होइन, त्यो पनि तपाईँको 64 थरी रोग कस्ता आउँछन्, खतरनाक खतरनाक, चिलाएको चिलाएर कनाएको कनाएर ए रातु भनेर मर्ने हो, बुझ्नुभयो नि, त्यस्ता आउँछन्। अब त्यो भए पनि भूकम्प आउँछ, ठुलो ठुलो आँधी तुफान आउँछन्, दुनियाँ आउँछ, के के आउँछ, पहिरो जान्छ, बाढी आउँछ, पृथ्वी फाट्छ, मरुभूमि खेत बन्छ, खेत मरुभूमि बन्छ, आकाशबाट वर्षा हुन्छ, आकाशबाट आगो खस्छ, डल्ला खस्छ, नभए के ग्रहहरू आउँछन्, दुनियाँदारी सब किताबमा लेखेको छ के। किताबमा भनेको शास्त्रमा तपाईँले पढ्नु भएको छैन, त्यही भएर मैले आँखा खोलिदिन्छु। मैले पढेछु, मैले बुझेछु र जानेको भएर आँखा खोलेको है। अब पताउनुहोस् नपताउनु तपाईँको कुरो है, नपता फेरि नपता हेर्ने हो नि तपाईँले। यदि मैले भनेको पत्यार लाउन भने च्याप्पै पत्ता लाउन भने अब त्यसै भयो, सन्चो आनन्दसँग मानेर यही हो आनन्द, यहाँभन्दा केही छैन भनेर हिँड्नु भइहाल्छ। स्वर्ग पनि आफै गइन्छ भन्नुहोस् होइन, स्वर्ग पनि आफै गइन्छ भन्नुहोस्। अनि यही हो आनन्द, यहाँभन्दा आनन्द केही छैन, दुई दिने जिन्दगीको आनन्द लिइन्छ, भीषण आनन्द लिइन्छ भन्दै हिँड्नुहोस् है। तपाईँको परीक्षा दिने, परीक्षाकालमा पठाइएको छ परीक्षा दिनलाई, परीक्षा दिने बेला मोबाइल खेलाएर हिँड्नुहोस्, मजाले मोबाइल खेलाएर। मोबाइलै नखेलाउनु भनेको होइन के, समय मिलाएर तपाईँले निकाल्न पर्यो। कम्तीमा स्वर्ग त जानु पर्यो, तल्लो लेभलको स्वर्ग भए पनि तपाईँ नर्कमा जाकिन भएन, पशु हुनु भएन, जनावर हुनु भएन के, त्यो बुझ्नु पर्यो है। जति धेरै माया गर्यो, पूजा गर्यो, भक्ति गर्यो, भगवानसँग जति नजिकै उति फल पाउने हो, उति फल पाउने। भगवान आफ्नो ड्याडी भएपछि आफ्नो ड्याडीसँग, आफ्नो बासँग जति नजिक भयो उति फल पाइन्छ है। जति भक्ति गर्यो उति नजिक फल पाइन्छ, उति फल पाइन्छ। त्यो बुझ्नु पर्यो तपाईँको चेतनामा होइन। भगवान त टाढाको, उहाँको कहाँ कहाँ हामीले देखिएको छैन भने देख्न पर्दैन, बुझ्नु नि, देख्नै पर्दैन। भगवानले हामीलाई देख्नुहुन्छ, हामीले तपस्या गरेर देखिन्छ, न त देखिन्न, बस त्यही हो, बुझ्नुहोस्। किनभने तपाईँहरूको घर घरै आउँदाखेरि तपाईँहरू सम्मान गर्नुहुन्न कि अहिले नै उहाँ अदृश्य हुँदा सम्मान गर्नुहुन्न तपाईँले, भनेपछि घर घरै आउँदाखेरि सम्मान गर्नुहुन्छ, बालाई कुट्छन् होइन, बालाई कतिले कुट्छन्, हेप्छन्, त्यस्तै खालको व्यवहारहरू हुन्छ तपाईँले। अनि त्यस्तो नहोस् भनेर भगवान चाहिँ अदृश्य भएर बस्नुभएको, त्यति अरू केही पनि होइन। अदृश्य हुनुको एउटै कारण भनेको तपाईँहरूले अपमान गर्नुहुन्छ है, तपाईँहरू अपमान गर्नुहुन्छ है, तपाईँहरूले उ गर्नुहुन्छ, मान सम्मान गर्नुहुन्न भनेर त्यो हिसाबले त्यहाँ बस्नुभएको अलग भएर, त्यति हो, अरू केही पनि होइन है। अनि तपाईँको 64 थरी यी रोगहरू विभिन्न दुनियाँ आउँछन्, तर जसले भगवानको भक्ति भजन माया गर्छ त्यसले चाहिँ त्यसलाई खान बस्न केही रोग सोग केही चिन्तै गर्नु पर्दैन। अणुबमै आएर पड्केछ भने पनि केही चिन्तै गर्नु पर्दैन, त्यो आगै बलेछ भने पनि आगो हेर्नु त, माता सीता आगोमा पोले बसेर पनि पोलेन है, अनि हिरण्यकश्यपको छोरो प्रहलाद पनि आगोमा बसेर पोलेन है। अर्को पनि को छ, अब को थियो अर्को पनि छ के कोही, हनुमानको पुच्छारमा आगो लाएर आगोले पोलेन है, केही फरकै पर्दैन कि, बुझ्नु नि। त्यही भएर तपाईँ जसले गर्छ त्यो चाहिँ बच्छ। भगवान्ले गीतामा भन्नुभएको छ है, त्यो मैले आफूले भनेको नि होइन। एक त मैले तपस्या गरेर मलाई थाहा छ, अर्को कुरो भगवान कस्तो हुनुहुन्छ भन्ने मैले थाहा पाएको भएर थाहा छ, अर्को कुरा बाइबलमा लेखेको भएर थाहा छ, अर्को कुरा हिन्दू धर्मशास्त्रका किताबमा लेखेको थाहा छ। भनेपछि चारतिरबाट प्रमाणित भयो होइन। भनिसकेपछि अरू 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 को कोही भने त्यो त मैले थाहा नपाएका कति छन् कति छन्, किताब त कति छन् कति छन् के त्यस्ता धर्मशास्त्रका किताब सबै त मैले पढेर कहाँ कण्ठस्थ पार्छु, मेरो दिमाग अटाउन्न नि त। त्यही भएर त्यो बुझ्नुहोस् है, मैले चेतनामा जानकारी दिन्छु तपाईँलाई, मेरो काम चाहिँ तपाईँलाई जानकारी दिने हो।
अरू केही होइन। यो सबै मैले अहिले जे गरेछु, कराइछु, चिचाइछु, जे भने घाँटी सुकाइछु नि, तपाईँलाई मैले गरेको जानकारी दिएको हो के, घमण्ड गरेको, रिसाएको, ठगेको, पिटेको, कुटेको यही नि होइन, जानकारी दिएको। भनेपछि मैले तपाईँको म दुश्मन भएको भएर तपाईँलाई जानकारी दिएको, किनभने मैले तपाईँलाई नर्क लान खोज्दैछु होइन, मैले तपाईँलाई नर्क लान खोज्दैछु, त्यही भएर मैले तपाईँलाई जानकारी दिएको, बुझ्नुभयो नि? म तपाईँको दुश्मन हुँ, त्यति बुझ्नुहोस् के, त्यसरी बुझ्नुहोस्। किनभने तपाईँले सिधा तरिकाबाट नबुझेपछि अब तपाईँलाई यतातिर बुझाएपछि अनि छड्के छड्के बुझाएपछि अनि बल्ल अलिकति छड्के छड्के सोध्दै जानुहुन्छ कि तपाईँले। सिधा तरिकाले बुझ्दै बुझ्नुहुन्न, तपाईँ भ्रम छ यो सृष्टिमा, भ्रमै भ्रम छ भने बुझ्नुहुन्न है, भ्रमै छ भने बुझ्नुहुन्न। बिहान उठेर आनन्दको खोजीमा कहाँ गर्न जानुहुन्छ, त्यही आनन्द आउला भनेर युरोप जानुहुन्छ, अमेरिका जानुहुन्छ आनन्दको खोजीमा, अनि भगवान्को भजन गरेपछि आनन्द आउँछ र स्वर्ग जान पाइन्छ भने पत्याउनुहुन्न, जानुहुन्न कि फेरि है। आनन्दको खोजीमा भौतारिएको छ। मैले आनन्दको स्रोत चाहिँ भगवान हुनुहुन्छ है, आनन्दको स्रोत पैसा होइन, आनन्दको स्रोत होइन, तपाईँले पैसाको लागि दुःख गर्न पर्छ भनेर बताइदिन्छु। अब नपताउने, नहेर्ने, मन नपर्ने। अब अनि त्यसपछि के मनपर्छ भन्दा क्षणिक आनन्द मनपर्छ है, एकछिनमा रमाउन, त्यो फेसबुक हेरेर, टिकटकमा रमाएर राम्रा भिडियो हेर्दाखेरि आनन्द आइछ, त्यसैमा भुल्ने हो है। त्यही भएर आफ्नो दिमागको प्रयोग गर्नुहोस्, हेर्नुहोस् है, पैसाले कामै नगर्ने समय आउँदैछ, त्यो बुझ्नुहोस्। अनि जसले भगवानको भक्ति भजन गर्छ त्यो चाहिँ ढुक्क भयो हुन्छ, आनन्दसँग ढुक्क सबै कुरामा रक्षा हुन्छ, बस त्यति बुझ्नुहोस्।